सदियौंदेखिको पितृसत्ताले जगडिएको हाम्रो समाजमा छोरीको जन्मलाई सन्तानको दोस्रो दर्जाको रूपमा हेर्ने प्रचलन आज पनि कायमै रहेको छ। परिवारमा छोरीको रूपमा जन्मिन निवेदन दिए जसरी भ्रूण हत्याबाट बल्ल बल्ल बचेर आएका छोरीहरू आफ्नै आमा बुवा घर परिवारबाट समेत अनेक थरी विभेदका शिकार हुन परिरहेकै छ। सानै उमेरदेखि लैंगिक व्यवहारिक विभेदको जाँतोले पिसलिएका छोरीहरू बढ्दो उमेरसँगै विवाह गरेर अर्काको घर जानुपर्ने बाध्यता रहेको छ। माइती घरबाट पराई घर जानु, छोरीको भूमिकाबाट बुहारीको भूमिकामा पुग्दा विभिन्न खाले अनुभव अनुभूति समेटेको साप्ताहिक रेडियो कार्यक्रम बुहारी जीवनलाई आम बुहारीहरूको दुःख कष्ट पीड़ा बिसाउने चौतारीका रूपमा रेडियो कर्णाली आवाजले उत्पादन र प्रसारण सुरु गरेको छ।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
निकटको रेडियो विकटको आवाजका रूपमा रहेको सामुदायिक रेडियोको कर्णाली आवाजले आम बुहारीहरूका लागि समर्पित रेडियो कार्यक्रम बुहारी जीवन तपाई हरेक शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म रेडियो कर्णाली आवाजको एफएम 94.2 मेगाहर्ज र अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो नेपाली पात्रोबाट नियमित सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई हरेक साताको मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेको समयमा पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। यदि उक्त समयमा पनि तपाईले कार्यक्रम बुहारी जीवन सुन्न सक्नु भएन भने तपाईको फुर्सदको समय अनुसार रेडियो कर्णाली आवाजको अनलाइन www.radiokarnaliawaz.com र युट्युब www.youtube.com/radiokarnaliawaz.com मा समेत सुन्न सक्नुहुनेछ। ओ भाउजू, कानुन्दा मुन्दा टल्काई मुन्टाउँदो तिलरी झल्काई कहाँबाट आयो देऊ?
सिमकोट दे आया क्या नापा नापा एजना काम गरी पैसा मिलिया छिया पैसा त्यही हकी जाँदा भन यही हतकुन हाल्या क्या।
औ सिमकोट कैका पसल बनायो त डिजाइन राम्रो लाग्यो। मेरा पनि पुराना गहना साटी नयाँ गहना बनाउने छिया।
सिमकोट बाल मन्दिर स्कुलको गेटै तरिउँदो छ त न्युजाला सुनचाँदी पसल त्यही बुनायो क्या।
अरू क्या क्या गहना बनाउँदा रहन त देऊ भाउजू?
ल सुन, एक नम्बरी छापाला सुनका आधुनिक तथा पुराना डिजाइनका गरगहना बनाइनुको साथै खरिद लगायत चक्री, माटबारी, छड्के तिलहरी, सेरफुल, सिक्री बाला, हार, लाहुरे फुली, बीच ढुङ्ग्री तथा स्थानीय नयाँ पुराना गरगहना ग्यारेन्टीका साथ तयार गरिन्छ नि।
नोट: हामीलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
प्रोपराइटर मोबाइल नम्बर
रेशम सुनार, 9848003094।
स्थान बाल मन्दिर स्कुल गेटको मुनिपट्टि।
श्रोता, सानै उमेरमा जन्म घर छोडेर हप्ताको पैदल यात्राबाट बिरानो देश र घरमा बुहारीका रूपमा आएका बुहारीहरूको छोरीबाट बुहारी हुँदाको अनुभव र अनुभूति, बुहारी हुँदा पाएका सुख दुःखका क्षण, पहिलेको बुहारी र अहिलेको बुहारी बीचको भिन्नता लगायतका विषयमा जीवन्त अनुभूति अभिलेख गर्ने माध्यमका रूपमा हामीले यो कार्यक्रमलाई अघि सारेका छौं। कार्यक्रम बुहारी जीवनको दोस्रो अंकमा हामीले सिमकोट गाउँपालिका वडा नम्बर 8 लेगुडे खेत माइती भएर हुँदै सिमकोट गाउँपालिकाको वडा नम्बर 7 चौगान फया पोइली घर भएर अहिले सिमकोट माथिल्लो गाउँमा 19 वर्षीय उमेरमा बुहारी भएर भित्रेकी जगमती स्वाईको जीवनको भोगाई प्रस्तुत गरेका छौं।
कार्यक्रम बुहारी जीवनमा तपाईलाई स्वागत छ।
धन्यवाद छ।
हजुरको नाम के हो?
जगमती साई हो, सादोडा चौखुनफया, माइती घर याङ लिगुडा खेता आडोडा।
हजुरको घर कता हो? माइती घर कहाँ हजुर? कति वर्ष हुनुभयो नि हजुर?
अब 40 पुग्यो हुनु।
40 वर्ष पुगिसक्नु भएको छ।
हजुर,
हजुर, हजुरका छोराछोरी कति हुनुहुन्छ?
एक अब 9 वर्ष भयो, एक 12 वर्ष भइसके, दुईटा मात्रै छन्।
दुईटा मात्रै हुनुहुन्छ? ए, अनि हजुरको बिहा गरे कति वर्ष भयो नि?
बिहा गरी अब त परारका वर्ष त 21 वर्ष भयो भन्दा अब भइगयो होला 2 3 उति 23 वर्ष त्यति भइसक्यो होला।
हजुर, बिहा गरेको पनि धेरै वर्ष भइसक्यो है।
बिहा गरे पनि धेरै वर्ष भइगयो।
हजुर, माघी विवाह गर्नुभएछ कि भागी विवाह गर्नुभएको थियो नि त्यति बेला?
भागी बेर
भागिकन गर्नुभयो। हजुर, त्यति बेलै लोभ पार्नुभयो।
भागी गरिए हो। त्यति बेरै अरू त छैन, अझै भागी बेरै एकतातिर पहिलेका घर गएको।
हजुर, हजुर, भागेरै विवाह गर्नुभयो।
हजुर,
हजुर, त्यतिखेर अब उति बेला कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यही बेला अब खोइ यति वर्ष छिया भने मलाई थाहा छैन।
हजुर
अब 15 वर्ष नि त छुइ भएकी हुँ, अरे भाइ र सरिआयौँ।
हजुर
अरे वर्ष मैथै 2-3 वर्ष त छुइ माइतै धाया कि हुँ। 18-19 वर्ष त्यहीँ हुन हौ।
हजुर, 18-19 वर्षमा भागेर विवाह गर्नुभयो।
19 वर्ष त्यहीँ हुन हौ।
हजुर, 19 वर्षमा। अनि त्यति बेला अलिअलि पढ्ने जमाना पनि थियो उति बेला तपाईँको, उति बेला चाहिँ त्यति बेला तपाईँ पढ्नुभयो कि नै?
कठै दैनो पढ्ने जमुना थिएन, मुख भाइ बहिनीहरू कोही पढिएन, दिदी पढिएन, म पढिएन, अर्को भाइ पढिएन, बहिनी पढिएन, जुग जमुना थिएन पढाउने।
हजुर,
त्यही बेला मा बाबु जिउ बाजे त पैसा पाउँदैन थियो, मा बाबु न पैसा थिएनन्, हामी कहाँबाट पढ्ने होइन, पढ्ने जुग जमुना थिएन।
हजुर हजुर
एकैमा पुछा भाइ न पढाया, एक काकालाई पढाया, काकाले पढाएनन्।
हजुर
त्यही बेला पढाएर मैथ भयौँ, पढ्ने जोग जमुना थिएन।
हजुर,
भाइ त 11 छौँ, भाइ बहिनी गरी 11 छौँ।
भाइ मात्रै 11 जना उति बेला है?
ऊ त्यो बेला 11 जना छौँ।
आमा एउटै हुनुहुन्थ्यो?
एक मात्रै बहिनी सन्ध्याबाट छन्, 10 त मेरै भाइ बहिनी छौँ।
हजुर, ए अँ, हजुर
अब हन्जाबाट भए बहिनी पुनः त माइत त मेरै बुवा घर आउने हो, उही एकै त भए त एकै छौँ।
हजुर हजुर, अँ त हो नि।
त्यो बिना 11 भाइ बहिनी छौँ। अझै 11 भाइ बहिनी छियौँ, पढ्न पाएँ, जुगजुमुना छिएन, पढ्यौँ न, पढिए नै पढ्नु बुन्ना त आमा नौवै पनि हाल्न जान्दैन।
हजुर, अनि विवाह अघि तपाईँले आफ्नो भविष्य वैवाहिक जीवनबारे कस्तो सपना देख्नु भएको थियो विवाह गर्नुभन्दा अगाडि?
अब बिहा गर्न अगाडि बुन्ना केही सपना कस्तो थियो त्यही बेला खाने थिएन, लाउने थिएन, यस्तो थिएन, त्यतिखेर दुःखै थियो, दुःखै थियो, अझै सुख थिएन, यताउति केही न।
हजुर हजुर
यह त म त बिहा गर्न भन्ने थाहा थियो, त्यही कुरो थिएन, उही नै घर कलेजै थिएन, यत्तिकैमा नाना त्यही फगाएर ल्याइगया।
हजुर, अँ,
गइसक्यो भने के गर्ने र अब पहिलेका घर बस्न सकिन बाइकै बुन्या, त्यहाँै बसी लाटी गई छियाका त नजन्या, त्यही गरी बेर त्यही गरी बसिआयौँ भन्नु।
अनि हजुर, विवाहपछि नयाँ घरमा पहिलो पटक जाँदा तपाईँको अनुभव कस्तो थियो? कस्ता कस्ता चुनौतीहरू समस्याहरू कस्ता भए नि? तपाईँ अब 19 वर्षको बिहा गर्नुभयो भन्नुभयो उति बेला। अब उति बेला अहिलेका जस्तो जमाना थिएन, उति बेला नपढ्ने जमाना, अलिकता अब धेरै उमेरको भए पनि अलि नबुझेकै जमाना थियो।
नबुझिया जमुना, अझै नबुझिया भन्नाले त जुन लाठो जमुना थियो, सौ सौ थाहा थिएन भन्नु, यताउता थिएन।
हजुर, लाटो जमाना। हजुर
अझै पहिलेका घर पुनः दुःखै छिया, त्यही थियो, खानु थिएन, टालोटुली थिएन, यताउति थिएन, काम दुःख थियो, बेस हाले पुनः पाइँदैन थियो उति बेला त्यस्तो थियो।
हजुर, उति बेला है। हजुर,
अब त फालाफाल छ अन्न।
अब त सजिलो छ।
त्यही बेला चङ्गल आउँदैन छिया, यहाँ खाटकाको सिमकोटोको चङ्गल लिँदैन छिया, मैदाले आउँदैन छियो, पुगिया घरै खाना छिया, नपुग्याको त्यसै हुन्थ्यो।
हजुर
मै पुनः त एकचोटि बेसा हाल्न गएँ, अनि दुईचोटि नल्याएर आएँ त्यतिकै।
हजुर, ए तपाईँ?
त्यही बुवा गए, म गइनँ, गया त्यही त छियो त्यतिखेर पुनः छियो।
हजुर, ए
अब त ए न निकै छ रे, त बच्चा न निकै छ, अरू न निकै छ।
हजुर,
उही बेला जो दुःखै छियो, दुःखै सहेर बस्यौँ होइन, त्यो छियो।
हजुर
अन्त त्यहाँ घर पनि त्यस्तै थियो, यो बत्ती पुनः पुछा आयो, चुल्हा पुनः पुछा गया। म पहिला आइसकेपछि सिमकोटो औषधि गर्ने छियो न त्यही बेला, थाहा थियो त्यही छियो न।
हजुर हजुर,
पर यापा बुन्ने ठाउँ जान चाहिँ म बिरामी हुने खेर बेला त्यहीँ गयौँ, यताउति गऱ्यौँ, याकै छियो न त्यही बेला, सपना यही छियो र उही बेलाको साँच्ची हो, त्यही बेलाको त्यही छियो।
हजुर हजुर, हो, हजुर
अझै दुःखै छियो ज्याकै न उही बेला।
हजुर।
जति सक्यो धन सम्पत्ति भनेर गोरु र पाठा मात्रै छियो ल गर्ने त्यही छियो छियो।
हजुर।
अनि अरू ए खान लाउनु भुन्ना त्यस्तै दुःख छियो।
हजुर।
पहिलेका घर मात्रै अब छोरी समेत पढाउन छियो, पढाउन छिया।
पहिलेका घरमा। हजुर।
त्यो अब जेठानीकी छोरी नानी छिन्, पढ्दी छिन्, पढ्दा छिया, यताउति गर्दा छिया।
हजुर।
अनि त्यही भएर त्यो छियो। माइत त छियो नपढाउने जुगजुगना छिएन।
तपाईँले विवाह गर्ने बेला चाहिँ तपाईँका जेठाजु अर्थात् दाइ, अब अहिलेको जमानामा दाइ भन्छन्, पहिलेका जमानामा जेठाजु जेठी भन्छन्, त्यति बेला चाहिँ छोरी भइसक्नु भएको थियो।
जेठी म जाने बेला त्यहाँका छोरी त यता यता यति छोरी हुनुभएको थियो।
हजुर।
दुई छोरी भएछिन्, एक छोरी मरिगएछ, अन्त एक हुनु भए हुने छिन्।
हजुर।
पर भाइ भाउ भइसक्यो, म आइसकेपछि त्यो जेठी हजुरको छोरो भइआयो।
हजुर। ए हजुर।
छोरो भइसक्यो वैशाख हो ताजु भइसक्यो हो ताजु, त्यो छोरो म आइसकेपछि छोरो भइआयो। छोरी त अगाडि भएकी छुन्, नानी छिन् म आउने बेला।
हजुर। त्यो नयाँ घरमा आउँदै गर्दा सासू हुनुहुन्थ्यो, सासू ससुरा?
ससुरा छिया, सासू त म पहिलाका घर माइतीका घरदेखि नआउने बेला सासू छिनिन्।
ए
सासू बितेको 2-3 वर्ष भइहाल्न छिया।
हजुर। अनि त्यो अब सासू नहुँदाखेरि ससुरा अनि अब जेठानीका छोरी समेत भइसक्नु भएको थियो। त्यो नयाँ घरमा आउँदाखेरि ससुरा र त्यो जेठानीसँग कसरी मिल्नुभयो, कसरी घुलमिल हुनुभयो, त्यति बेला केही समस्या भएको थियो?
अगाडि अरू समस्या भन, त्यही खाना लाउनेमा समस्या थियो।
हजुर।
पछाडि आएदेखि मिल्यौँ जुड्यौँ बस्यौँ। पछाडि नहुँदाखेरिमा नाफा नाफा झगडा भइसक्यो, छुटिसक्यौँ र छुटछुट्टै बस्यौँ। अझै केही छैन टेन्सन।
हजुर।
पछाडिको ससुरा चाहिँ अब कान्ठा जेठाले पाल्यो भने जेठाइ घर बस्दा छिया, जेठाइ घर पाले ताले गरेर छिया। पछि म यहाँ सिमकोटा बसिसकेपछि ससुरा बित्नुभयो।
हजुर।
अनि त्यही हो, सासू चाहिँ म नआउनै अगाडि छिनिन्।
हजुर। ए त्यति बेला अनि हजुरले अब त्यति बेलै बिहे गर्नुभयो, बिहे त्यति बेला त धेरै छोराछोरी जन्माउने चलन थियो होइन?
चलन छियो।
छोरा नभएपछि हुँदैन, छोरा हुनैपर्छ भन्ने चलन थियो।
त्यो जेठानीका पुनः त्यही छोरी अगाडि छोरी छोरी भएछन्, छोरी नहुनै छोरा चाहिँ पाउनु पर त्यहाँका 6 छोराछोरी छन्, 4 छोरी छन्, 2 छोरा छन्।
6 छोराछोरी। हजुर।
छोरी चाहिँ
हजुरका दुई मात्रै हुनुभएको कि भएर पनि बित्नु भएको नि?
मेरा भइबेर बितेका, 5 भएका भइबेर बितेका, अब हात दुवै छन्, 3 बितिहाल्या।
हजुर। ए हजुर। हजुर।
अनि त्यही भएर त्यही हो, यही दुई पुनः त अब के हो के हुने थाहा छैन। यही दुखी बेर बिरामी भइ नै बसियै हुँ।
हजुर।
त्यही भएर छोराछोरीले बिरामी भए दुःख दिया, त्यही दुवै छन्। त्यही
त्यति बेलाको जमाना भनेको बेला औषधि नपाइने, भनेको बेला औषधि अस्पताल जान नपाइने, भनेको जस्तो पैसा नहुने है, त्यही भएर चाहिँ समस्या भयो।
नपाइने नहुने, अझै त्यही भएर छोराछोरी मैथा पाउने
त्यो जमानामा त्यस्तो अहिले पनि छ यस्तो चलन यहाँ?
छियो। यहाँ अहिलेको त अब सुखी जिन्दगी भन्ने र दुवै पाउने चलन गर्दाछन् हो। कोही खै त बढी हुन्न, कोही खै अब त्यही दुवै तिनै त्यहीँ छन्।
हजुर। अनि सासु अब ससुरा सासु त हुनुहुन्न भन्नुभयो, ससुरा श्रीमान घरका अन्य सदस्यसँगको सम्बन्ध कसरी मजबुत राम्रो बनाउने प्रयास गर्नुभएको थियो त्यति बेला?
राम्रै प्रयास त गर्नु त गरे।
एउटा आफ्नो घरबाट माइती घरबाट, माइती घरमा त अब जे भने मिल्ने, जस्तो भने मिल्ने, पहिले घर गइसकेपछि त्यो बेलाको अहिलेका जस्तो जमाना पनि थिएन। मैले अघि पनि भने अहिलेका जस्तो जमाना थिएन, त्यति बेला अलिकता लाटो जमाना, अलिकता नथाहा पाउने जमाना थियो। त्यो नयाँ घर परिवारसँग कसरी घुलमिल, कसरी सहज वातावरण बनाउनु भयो हजुरले?
वातावरण अब क्या गर्नु त, लाटा जुग्यौँ न, केही थाहा पाउन, केही थाहा पाएन, बोल्यौँ न, यताउति गऱ्यौँ न, छियो न कुरा गर्ने।
हजुर।
अझै जेठीसँग त बोल्दैनन् धेरै भन्न छिया, त्यस्तो उ गर्दा छिया। अब खै जमानामा
त्यति बेलाको जमानामा है। अब बिहे गरेको नि हजुर कति वर्ष भयो अरे?
22 वर्ष 23 वर्ष भयो
22, 22 23 वर्ष हुँदा अगाडि चाहिँ त्यतिसँग जेठाजुसँग बोल्ने चलन थिएन।
छिएन। अझै बोल्यौँ न, उति कुरा पुनः गऱ्यौँ न, पुछ त अझै आफू छुटिसक्यौँ, मेरा बच्चा नहुने छुटी गया छिया।
हजुर।
अझै यताउति गऱ्यौँ न, अझै बोलचाल पुनः उति गर्दैन छियौँ, गरेला पुनः कहिले कहिले काहीँ कुरा हुन्छ छिया।
हजुर। हजुर, काम परे मात्र।
अझै आमा घर गइसकेपछि त हपी कुराकानी पनि उति हुँदैन छिया, आफूमा ठाउँ चल्ला छियौँ। त्यही भएर
जस्तो हजुर जेठानी र ससुराले हजुरलाई कतिको पीडा दिनुभयो त्यति बेला?
पीडा त केही दिनु भएन, ससुराले चाहिँ त केही पीडा दिनु भएन, जेठानीले पनि उस्ता पीडा दिइहाल्यो नि, थोरथोरै ढाडो ढाडो नै छुट्टिहाल्यौँ हामीले।
हजुर। हजुर।
उस्ता ज्या पीडा भए पनि त्यही खाना लागि पीडा छियो उही बेला छिएन।
उति बेलाको जमानामा त अब अहिलेको बुहारी र उहिलेको बुहारीमा धेरै भिन्नता छ भन्छ नि पहिला पहिलाका मान्छे कुरा गर्दाखेरि चाहिँ।
भुन्ना छौँ अब कुरा गर्दाखेरिमा भुन्छौँ मलाई अब सासु छिनिन्, सासु भइसक्यो पुनः गर्दा छौँ कि छिउन।
हजुर।
अब जेठानी र मैले पुनः अगाडि त धेरै मिल्यौँ होइन, अब पछि के गर्दा अब ढाडो भइहाल्छ होइन, त्यही भएर ढाडो भइहालेर छुट्टी गयौँ हामी।
अनि हो।
छुटिसकेपछि अहिले यताउति केही गर्दैनौँ, अचेल अझ मिलेकै छौँ।
हजुर, मिलेकै छ। हजुर, घरको काम, व्यक्तिगत इच्छा हुन्छ नि, आफ्नो इच्छा जिम्मेवारी बिच कसरी मिलाउनु भयो त्यति बेला?
अब यताउति गरी मिलायौँ क्या त, अब आफूमै मुनमै गरी मिलायौँ, कहिले गरी मिलायौँ, त्यही भएर मिलै गऱ्यौँ।
अब जसो जे भयो नि ठिकै छ भन्ने
ठिकै छ भन्यौँ, हो जिन्दगी मरिजानु छ एक दिन त के गर्नु छ त।
एक दिन जसो भयो नि मर्नै छ, अब मिलाउँ भन्ने खोज्नुभयो।
हो त्यही हो।
हजुर, बुहारीको रूपमा समाजले राख्ने अपेक्षा वास्तविक जीवनमा कस्तो फरक थियो? जस्तो तपाईँ बुहारी भएर आउनुभयो, बुहारी भइसकेपछि तपाईँ राख्ने अपेक्षा समाजले तपाईँलाई के गरिदियो राम्रो हुन्थ्यो, समाजले त कुरा काट्छ, हरेक कुरा गर्छ, त्यति बेला कस्तो थियो?
कुरा काट्दै अर्को गर्दै क्या अझै त्यो कुरा काटा काटन्न उ गरेर बस्ने भन्ने पुनः दिमाग गऱ्यौँ र बस्यौँ, यस्तो गऱ्यौँ।
हजुर।
भोलि बिहान अझै हो गरिसक्यो भनेपछि हाम्रो छोरी पुनः अर्का घर जाने छन् हेर्नु, अर्का घर जान्छन्। अब छोरीले सुहाउनै पर्छ, सुहाइराखेपछि फेरि केही हुँदैन, सुहाउँदाखेरिमा सुहाइराख्यो भनेपछि एकखेरी होइजान्छ होइन, गरिसक्यो भनेपछि हुँदैन।
हजुर। होइजान्छ। हजुर।
त्यही भएर केही गरेन, सुहाउने सुहाउने त्यो बेला पनि सुहाइ पुनः राख्यौँ, हो यताउति गरिराख्यौँ।
हजुर।
अब छोरा बाबु एकछिन आफू बुहारी हुने हाँसु हुने हो, यताउति आफूले पनि मान्नै पर्छ होइन, हाँसुन पनि हिँड्नै पर्छ।
हो नि।
देउरानी जेठानी पुनः अब हामी पुनः भोला छोरा छुन बुहारी ल्याउने हौँ, त्यही त गरी अक्काइ देउरानी जेठानी पुनः हुने हौँ, हुने र कहिले चुप्पै लागिरह्यौँ, यताउति गरिराख्यौँ।
हजुर। हजुर।
त्यही भएर अचेल त कोही त केही नाइ सधैँ बसिया छौँ।
हजुर। हजुर, अब त बुढेसकाल पनि लाग्न लाग्न आँटिसक्यो।
बुढेघाँस पुनः लाग्यो, यताउति पुनः भइसक्यो, त्यही भएर
हजुर, अनि तपाईँले आफ्नो जीवनमा सबैभन्दा कठिन समय कति बेला थियो, त्यति बेला कसरी पार गर्नुभयो? सबैभन्दा समस्या कठिन एकदम दुःख परेको बेला कति बेला थियो नि?
कठै दुःख पर्ने बेला त पर्दो छ त, कोही क्या क्या कह न कह हुनु छ। अरे दुःख परे बेला के गर्नु, दुःख पर्छ अन्त सहिराख्नु पर्यो, सुहाउनु पर्यो।
हजुर, सहनु पर्यो।
दुःख परेपछि सुहाउनै पर्ने भएछ, सबै न एकछिन दुःख हुनै भएछन्, अरू दुःख हाजा हुन बहन, आमा बच्चा बित्या मात्रै कुनै क्या दुःख हुन बहन, कुनै क्या दुःख भया यताउति भया एकीले तेरो छोरो मरो ठिक भयो भने त्यो पुनः मेरा मुनमा बसियै छ।
हजुर। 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 हजुर, कति वर्षको बित्नुभयो हजुरको छोरा?
छोरो अब सानमा 2 वर्ष पुग्ने थियो, चैत 1 गते दिन छोरो बितियो।
हजुर।
बितिनाखेरिमा पछाडि एक देउरानीसँग झगडा भयो हुँदाखेरिमा त्यसले यस्तो यस्तो भुनी ती दुःख मन लागेकै छन्, हानी चोर बिसी गयो भुनिया बछन् मन छुनाइ छन्।
हजुर। छँदैछ।
हो अरू अरू कुरा त सुहाइराखेपछि एकचोटि सुहाइराखेपछि आमा झ हुनै भछ, सुहाउनु गाह्रो भछ, दुःख बस्न त अपत्य हुने भछ, अरू दुःख त साझा हुन बहन, बच्चा मरे मात्रै कुनै क्या दुःख हुन बहन।
हजुर, हुन्छ। हजुर, पहिलो सन्तान हो हजुरको छोरा, बितेको छोरा?
पहिला सन्तान छोरी मरी, पछि छोरी मरी, पछि छोरो मर्यो, 3 छोराछोरी मर्या, 2टा छन्।
छोरी। हजुर। हजुर, त्यति बेला चाहिँ असाध्यै दुःख पीडा भोग्नुभयो तपाईँले?
दुःख भया दुःख दुःख कठै उही त त्यो अर्को मन्ने छोरी हुने बेला माइतै भएर मेरो छोरो मारिदिई हुने घरले।
आरोप लगाउनु भयो।
छोरो हो छोरी हो भने मन भुनी भुन्या होइन, म जाउँ है भुनु सोधु माइत भुनिया यताउति गरे मानेन त्यो
हजुर, तपाईँ एक वर्षसम्म माइत बस्नुभयो छोरी हुँदासम्म?
छोरी हुने बेला माइत त्यो अब जान्छ भने मलाई थाहा छैन होइन, एक वर्ष पनि होइन, एक वर्ष होइन, 3-4 दिन माइत गएकी थिएँ म।
हजुर। ए। हजुर।
जाँदाखेरिमा त्यहीँ पुरै मरियाइ गएँ के, त्यही मरियाइ जान आँटे त्यो चोखी जाखी गर्दालाई माइतै बसिया क्या, पछि पहिला घर आया। त्यतिखेर त्यहाँ बुनिया यहाँ त भयो झाल कस्तो गरे हो त्यो बच्चा पुनः फाल्नु, त्यो मरी वहीँ पुछ छोरी भई, वहीँ पुछ छोरी भई, लास्ट अझ छोरो भयो, अझै छोरो छुनै छ त्यो अर्को फाल्नु भनेर धोका दिए। धोका दिँदाखेरिमा त्यो बच्चा त्यस्तो भएर त्यो बच्चा बितियो।
हजुर।
अझै कान्ठ बच्चा रहेछ, त्यही पनि बिरामी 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 भएर त्यो औषधि गर्दै रुई रुई बेर गरी बेर त्यो बच्चा आएँ म। एकातिरबाट देउता एकातिरबाट अस्पताल गरी रात रुनै दिन रुनै गरी त्यही अछाल बचाल्यो।
हजुर।
त्यही भएर दुःख त भ्याला दुःख पाएँ, मेरा जति दुःख गुणले पाएनन्, के गर्ने, दुःख पाइसके पनि सुहाउनु पर्यो।
पाउनु पर्यो।
एकै जेठी छोरी डुब्ने बेला हाँडा ए साउन मास औषधि गर्न आइगया, अधगुडी हाँडा त्यसै छाडेर छोरी पुच्छर औषधि गरे, छोरी एउटै छोरी मरी पुर्याई हाँडा डुब्या पनि रुनै दिन काट्या, पाथी जुड्नै पर्यो, पाथी लिखा पर्यो, नुहाउन पाइन, धुन पाइन, हो यहाँ कहाँ दुःख पाएँ, लाग्न हस्पिटल आउने पैसा भएकैन, कहाँ दुःख भया मन
हजुर। छोराछोरी हुँदाखेरि चाहिँ धेरै पीडा हुँदो रहेछ।
पीडा भया भन्नु, पीडा हुने बिहान भइसकेपछि दुःख र पीडा त्यो भयो भन्नु।
हजुर।
हो दुई छोरा उनीहरूलाई त यहीँ हस्पिटलै भयो, यहीँ बस्या, यताउति गरे, त्यो त राम्रै भयो।
हजुर।
अगाडि दुःख भइसक्यो, दुःख भयो न है छोराछोरी दुःख र दुःख दिया।
हजुर। हजुर। त्यति बेला छोराछोरी बिते, पहिला पहिला छोरा बिते छोरी बिते भन्नुभयो, त्यति बेला श्रीमानको कतिको सहयोग पाउनुभयो थियो? श्रीमानले साथ दिनुभयो त्यति बेला?
अगाडि छोरी मर्ने बेला अरू त केही छोरो हो मेरो छोरी हो भुन्ना, त्यही लोपाक्ता भुनेर त्यही धोका दिया, होइन भुन्या, नभए माइत सोधु भुन्या।
हजुर। हजुर।
त्यतिखेर गरे खुवाइ जाने बेला पनि त्यसबाट आइग्या थाहा पाएनन्, अरूले यस्तो यस्तो भुन्या, तिनले केही उयो गरेनन्। पछाडि छोरो बित्ने बेला त यी गरेपछि हो त्यो यही गरी रुइबेर यस्तो गर्ने भएपछि आफू रक्सी खाएर टिल फर्किने हौ, अर्को गर्ने हौ, हो पछाडि भोला देखाउन अझ छोरै ल्याउने हौ, यहाँ नगर भनेर सुम्झाया बुझाया होइन, यताउति गरे।
हजुर।
अन्तदेखि तेरो छोरी कहाँ ल्याइ, तेरो पेटा बिटा बच्चा कहाँ ल्याइ, मन कहाँ ल्याइ भनेर सुम्झाएर यताउति गरी नापा सुम्झाया या त गरे क्या।
हजुर।
अनि पछि बच्चा हुने बेला सिमकोटै ल्यायो, सिमकोटै बस्या, अनि आफू पनि त्यही सिमकोटै बस्या, यताउति गरेर त्यही बच्चा भयो, त्यही भएर ल्याउँ। बच्चा भइसक्यो उति धोका पाइन पछाडि होइन, काम बुटी गर्न पुनः गइन, एक आँखा देख्दैन, एक गर्दै आफूले अब बच्चा छोडेर नजा भुन्या आफा घाँसपात आफूले गरे, यताउति गरे।
हजुर।
त्यही भएर मैले त्यही बच्चै गरे, बच्चा खालि अहिले बिरामी है हस्पिटल गर्ने बेला दुःख भयो के। अनि त्यही
हजुर। अहिले त अब ठुला ठुला भइसक्नु भएको छ छोराछोरी, अब अहिले चाहिँ आनन्द छ तपाईँलाई।
अहिले चाहिँ अब उति धेरै दुःख, अरू चाहिँ दुःख दिँदैछन्, बिरामी चाहिँ हुँदैनन्, बिरामी चाहिँ
हजुर। बिरामी चाहिँ हुँदा अब दुःख भन्ने कुरा त जिन्दगीभर सायदै नमर्दासम्म जिन्दगी नै दुःख हुने निरन्तर भइरहन्छ।
दुःखै हुने जोगाइ छ।
हजुर।
अझै अचेल के अरू केही छैन, दुई भाइ बिना झगडिन्छन्, मलाई झगडा पार्छन्, त्यही भएर त्यही गरी दुःख छ। अचेल अरू त नाइ, अब यताउति छ।
हजुर।
अब छिएर छोरी अब त जन्य भइगएछि, आफू यताउति पहिला भाइजने हो, भाइ नसुम्झाउनु र भाइ नसुम्झाउने न, आफू त्यो गर्दैछ।
हजुर। हजुर। हजुर।
अहिले त्यही हो दुःखको त अब अरू चिन्ता दुःख छैन, पछिको आफू आँखा देख्दैन, पछि बेला मर्ने बेला कस्तो हुन्छ, पछि अब आँखा एक पाइ त मुन्ना उनीहरूलाई क्या दिने भुन्ने।
हजुर। हजुर। जस्तो आँखा देख्दैन भन्नुभयो हजुरले, विवाह गर्नुभन्दा अगाडिदेखि देख्नुहुन्न थियो कि पछिदेखि, कि जन्मजातकै हो कि विवाह पछि देख्नु नभएको?
पछि न बच्चा 2 वर्ष बच्चा बित्यो, त्यतिखेर बच्चा भएपछि हो नदेखिया,
ए, बच्चा नभइसके, बच्चा भएर बितिबस्यो।
बच्चा भइसक्यो, बिन्ने बच्चा भइसकेपछि हो।
पछि त्यो उपचार गर्नुभयो?
उपचार गरे काहीँ हुँदैन गरे उपचार।
हजुर, उपचार पनि नभएर चाहिँ त्यतिकै बस्नुभयो पहिले।
गर्न औषधि गर्न तिलगङ्गा भन्ने ठाउँ गएँ, नेपालगञ्ज गएँ, त्यो काठमाडौँ हो त्यो तिलगङ्गा भन्ने ठाउँ भएन, रोगै पत्ता लगाइसक्यौँ न, अपरेसन हुँदैन भन्या, अझै क्या गर्नु,
हजुर। जस्तो तपाईँले आँखा नदेख्ने बेला तिलगङ्गा गए, नेपालमा कता कता गए भन्नुभयो, त्यति बेला श्रीमान, ससुरा, जेठी जेठानीले साथ दिए?
7 दिन बुझ्न आफू छुट्टिया छियौँ त आफै गया हुँ,
हजुर। ए, छुटिसक्नु भएको थियो त्यति बेला?
छुटिसकेको थिएँ त छोराछोरी नहुने छुटी गएको थिएँ, आँखा नदेखिया त यो छोराछोरी मेरो 2-3 बच्चा भएपछि हो, 3 बच्चा 4 बच्चा भएपछि हो नदेखिया।
हजुर। हजुर। जे श्रीमानले चाहिँ साथ दिनुभयो तपाईँलाई।
अब त्यो बच्चा मर्ने बेला दिए साथ भन्नु,
अगाडि चाहिँ अलि दुःखै भयो।
अगाडि दुःखै पाए, बच्चा बितिने बेला बच्चा बितिन दिन साथ दियो।
हजुर। हजुर। ससुरा अब सासु नहुँदाखेरि धेरैका घरमा त के छ भने सासूले दुःख दिने, पीडा दिने, खाना नदिने उति बेलाको चलन उति बेलाको जमानामा थियो रे। हजुरका ससुराले त्यस्तो गर्नुभयो कि?
मन केही गर्नु भएन ससुराले त, गर्नु भएन। त्यही पनि त्यो अब बुढाले कहिले कहिले नबोल्ने यस्तो यस्तो यताउति गर्छ होइन।
हजुर।
ससुरा केही नमान टालो दिने गाइस दिने हामी छुनै छौँ, केही नमान बुहारी अथै खडेल चल्ल भुइँ हुन्छ त्यो धेरै पासो पर्यो यताउति नमान या नगर भनी ससुराले सम्झाउनुहुन्थ्यो।
अहिले त्यो ससुरालाई सम्झिँदा कस्तो के भन्न चाहनुहुन्छ अहिले चाहिँ?
कठै ससुरा भए आइमा बाँचे भए निको हुने थियो, हामी ससुरा सम्झाउनु नथियो बुझाउनु नथियो, कति निका हुनुहुन्थ्यो भन्ने सोच छ।
अहिलेका बुहारी, अहिलेका पुस्ताका बुहारी र उति बेला हजुरका पुस्ताका बुहारीमा के अहिले फरक चाहिँ के पाउनुहुन्छ?
फरक चाहिँ अब त्यही यस्तै त होला त, कोही त्यो दुःख सुख नदेख्ने हुने, कुरा नसुन्ने हुने होइन, अब त्यस्तै होला।
हजुर हजुर
अब म गाउँ जस्तो धेरै बस्दैन होइन, अब गाउँ जस्तो धेरै बस्दैन, सुमकोटमै बस्नु त, अनि यताउति थाहा नै, त्यही त होला त, जुमुना त्यही हो।
हजुर। जमाना त्यही मान्छे मात्रै परिवर्तन भएका हुन्।
मान्छे पुनः फेरिए नै, कोही कोही फेरिने हुन्, अनि मान्छे उयो जुग उयो जुमुना उयो, मान्छे अख्रा घर गए पुनः ढिलो फेरिनु छ, घरमा फेरिँदैन हो, त्यही हो।
हजुर हजुर
उहाँदेखि जुमुना त्यही हो, ऊ त्यही होला। अब कह छ क्या पो छ, म उति साह्रो गाउँ जाँदैन, थाहा नै, यताउति नै।
हजुर। हामी
पहिलाका दुःख भोक सुख त तियै हुन् हम्मा, अरू केही होइन। ससुराले चाहिँ त मलाई निकै साथ दियो, निकै सुन्त्याउनु भयो, निकै सम्झाउनु भयो, दुःख दिनुभयो होइन, यताउति गर्नु भएन, मजा त बहिनी नै छियो, नबस्या पुनः मलाई सम्झाउनुहुन्थ्यो बुझाउनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ससुरालाई केही छैन अब नै
त्यति बेला जमानामा, अहिले त अब अहिले पनि होला न छैन भन्ने छैन, त्यति बेला चाहिँ अब जे भने पनि सहेर बस्ने चलन थियो नि त होइन?
छियो। अब त नाइ, अब त सुनाइनु हो, अब त नाइ सुनाइनिन्। त्यही बेला पुनः सुनाइन थियो, कोही कोही त सुनिनछिन् बुहारी, हाँसु बुहारी हुने पुनः भ्यालो कट्टमार गरिदिन्छन् होइन।
मान्छे
कठै म क्या सोच्दछु कठै न मलाई सासु बुवा पनि यस्तै गर्नु हो कि कहाँ गर्दा त भन्ने सोच हुन्छ। म अरूसँग कुरा गर्छु है, ऊ हुन त होइजान कहिले होइन, त्यही पुनः हाँसु छिनिन् होइन, हाँसु छिनिन् नदे नहुँदाखेरिमा मन त निकै छियो।
हजुर अनि हजुर।
अरूका झगडा गर्दा हाँसु बुहारी झगडा गर्दाखेरिमा कठै त यो मेरा पनि यस्तै हुनु हो कि भन्ने सोच हुन्थ्यो।
तपाईँ चाहिँ कल्पना गर्नुहुन्थ्यो सासु नभएकै कारण।
सासु मैले देखिनँ त अझै होइन, नदेख्दाखेरिमा भएपछि त अब कहिले होइजान्थ्यो कि होइन, के गर्नु, नहुँदाखेरिमा म त्यस्तो कल्पना गर्छु।
हजुर
यहाँ
हजुर। हामी अलि पछाडि जाउँ। अब के अरे माइती घरमा अहिले माइतीलाई सम्झिनु पर्दा उतिखेर माइतीमा पनि दुःख पाउनुभयो?
दुःख पायौँ स्थिति। अब हामी त नानै थियौँ, अब जिया बुवाले पाउनु भयो गरे बाजा बजैले होइन, हामी त अब नाना हुने बेला उति दुःख थिएन, खाना दुःख थिएन, पछि त भइसकेको थियो, अगाडि छियो गरे होइन, अरू दुःख केही थिएन।
हजुर हजुर हजुर
म खालि बिरामी हुन्थेँ होइन, बिरामीले दुःख भएँ, यताउति भयो, बिरामीबाट दुःख पाएँ, छडिएर छोपिएका हात ट्याक्कै माइती भइबेर अझै खालि बिरामीले दुःख पाएँ।
हजुर।
अरू त जिउ बाजा काका काकी सबै छ्या गाउँमा दुःख पाइनँ मैले, खाना पुनः दुःख पाइनँ। पछि
हजुरले बिहा गर्दासम्म आमा बुवा हुनुहुन्थ्यो?
मेरो आमा बुवा त आइमा छुनै छन्, मेरो जिया बुवा छुनै छन्, जिउ बाजा मात्रै बितिहाल्नु भयो।
अझै हुनुहुन्छ है? हजुर
मना माइत हुँदाखेरिमा मा बाबु त निको गर्ने मेरो बाजेले धेरै निको गर्नुभयो होइन, गर्नुभयो।
हजुर।
अन्त मा बाबु त छुनै छन् आइमा।
त्यसो भने अहिले पनि हुनुहुन्छ, कुराकानी हुन्छ अहिले पनि आमा बुवासँग?
बुवासँग मामीसँग फोन गरेर कुराकानी हुन्छ। बुवा त यहीँ आउनुहुनेछ, मामी चाहिँ पोहोरका वर्ष आउनुभयो, त्यतिखेर आउनु भएन।
हजुर। अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमका हामी। अन्तिममा रेडियो सुनेर तपाईँ जस्तै बुहारी अब आम श्रोतालाई के भन्न चाहनुहुन्छ?
आमा सुरतलाई धन्यवाद भन्न।
19 वर्षीय छोरीबाट बुहारी बनेकी जगमती साईको बुहारी जीवनको अनुभवमा आधारित कुराकानी गर्दा गर्दै हामी आजको कार्यक्रमको अन्ततिर आइसकेका छौं। कार्यक्रम बुहारी जीवनको दोस्रो अंक तपाईलाई कस्तो लाग्यो? तपाईको घरमा बुहारी भएर आएकी र तपाईको घरबाट बुहारी भएर गएकी चेलीहरूको कथालाई पनि समावेश गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने रेडियो कार्यक्रम बुहारी जीवन सामुदायिक रेडियो कर्णाली आवाज सूचना टोल माथिल्लो बजार सिमकोट, फोन नम्बर 087 68 0 174, 087 68 0 143 र मोबाइल नम्बर 98 52 83 30 55 अर्थात हाम्रो इमेल ठेगाना रेडियो कर्णाली आवाज 94.2@gmail.com मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्ना कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र कुशल परिवारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित म भुवनेश्वरी स्वाई पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ समय।